नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। आज हामी तपाईहरूलाई पश्चिम सिक्किमको सोरेङ डिस्ट्रिक्ट अन्तर्गत पर्ने मङसारी मगरजुङ गाउँमा लिएर आएका छौँ। यस ठाउँमा एउटा भव्य प्रोजेक्ट इम्प्लिमेन्ट भइरहेको छ अनि यसको काम जुन छ यो एकदमै तीव्र गतिमा भइरहेको छ। लगभग 25 करोडको यस जुन प्रोजेक्ट छ, यस प्रोजेक्टमा मगर जातिको जुन हिस्ट्री छ, मगर जातिको जुन ट्रेडिसन कल्चर छ, यो सबै कुरो यहाँनिर डिस्प्ले गरिनेछ अथवा यहाँनिर आएर मानिसहरूले देख्न अनि जान्न पाउनेछ। तपाईँलाई जानकारी गराउँ कि मगर राजाको 36 फिट अग्लो मूर्ति पनि यसै ठाउँमा निर्माण भइरहेको छ। हेर्नुहोस् सिक्किम क्रोनिकलले तयार पारेको यो विशेष रिपोर्ट।
मगरजोङको इतिहासको बारेमा बताउनु पर्दा 1642को कुरा आउँछ, लगभग 400 वर्ष पहिलाको कुरा। त्यति बेला सिक्किममा विभिन्न जन को यहाँ प्रतिनिधि गर्थे, जस्तै भुटिया, लेप्चा, लिम्बू, मगरहरूको यहाँ मतलब ठाउँ ठाउँमा यहाँ राज, आफ्नो आफ्नो राज चलाउँथे। र त्यति बेला यो ठाउँ, यो मगरजोङ जो बसेको जग्गा छ, यो जग्गामा चाहिँ हाम्रो सिन्तुपति सेन मगर राजा हुनुहुन्थ्यो। उहाँले यो ठाउँमा राज गर्नुहुन्थ्यो। त्यस्तै पाराले योभन्दा अगाडि सोमबारेदेखि अलिक मुनिपट्टि लुङचोक भन्ने जग्गामा लिम्बू जातिको राजा माबुहाङ राजा हुनुहुन्थ्यो त्यति बेला। र जब फुन्चुक नामगेलले जब हाम्रो सिक्किमको राज बागडोर सम्हाल्नुभयो, त्यति बेला उहाँले ठाउँ ठाउँको राजाहरूलाई मतलब सरेन्डर गराएर मतलब हाम्रो सिक्किमको ठुलो एउटा राज्य स्थापित गर्नु चाहन्थ्यो, एकीकरण गर्नु चाहन्थ्यो। र त्यसरी जग्गा जग्गाको राजाहरूले त्यहाँ गएर सरेन्डर गरे तथा समर्पण गरे कि मतलब उहाँसँग सामेल भए। जब यो खबर सिन्तुपति मगर हाम्रो राजाले थाहा पाउनुभयो र उहाँले चाहिँ सरेन्डर गर्नु माग्नु भएन, बरु म लडाइँ लड्छु, म उहाँसँग युद्ध गर्छु, तर म आत्मसमर्पण चाहिँ गर्दिनँ भनेर उहाँले त्यो वचन दिनु। त त्यो वचनमा अनुसार उहाँले लडाइँ लड्नु उहाँ तयार हुनुभयो। साँच्चै नै उहाँलाई आक्रमण हुने सम्भावना भयो र आक्रमण भयो। तर त्यति बेला उहाँ एकदम तयारी पनि हुन्थ्यो। नजिकैको राजा त्यति बेला लिम्बू राजा माबुहाङ गरेको राजा हुनुहुन्थ्यो लुङचोकमा। उहाँको सेनाको मद्दत लिएर पहिलो लडाइँ तथा पहिलो आक्रमण चाहिँ उहाँले सजिलैसँग ती भुटियाका आर्मीहरूलाई सजिलै खेदेर पठाएको थियो भन्ने यहाँ जानकारी पाउँछौँ। र तब सुख शान्ति यहाँ राम्रोसँग बसिरहेको थिए, यहाँको गाउँवासीहरू राम्रो सुख शान्ति थियो। तर अचानक ती भुटिया राजा फुन्चुक नामगेलले तिब्बत देशबाट त्यहाँको शक्तिशाली आर्मीको मद्दत लिएर अचानक यहाँ आक्रमण हुँदाखेरि यहाँको हाम्रो अलिकति मगरको फौजलाई छताछुल्ल बनाएर राजालाई चाहिँ खेद्दै खेद्दै लगेर तल यो तल अम्बेटारदेखि अलिक उतापट्टि एउटा मैदान भूमि छ, त्यसलाई राजाटार भन्यो भने त्यहाँ लगेर मारियो भनेर जनश्रुतिबाट हामी थाहा पाउँछौँ। त्यसो भएपछि यहाँ एकदम तितर बितर अब एकदमै सेनाहरू मारियो, कोही भागेर कता कता पुगे र रानी बाँच्नु भएको थियो। रानीले चाहिँ अब मलाई पनि यो तिब्बती फौज या तथा यहाँ भोटिया फौजले सायद मलाई बेइज्जत गरेर मेरो आत्मा लिन्छ होला, मलाई हत्या गर्छ होला। त्योभन्दा म बेहतर चाहिँ म आफूले आफैलाई म आत्महत्या गर्छु भन्ने के ठानेर चाहिँ यहाँबाट भाग्दै भाग्दै गएर तल गएर यो यसलाई पहिला ठाडे खोल्सा भनिन्थ्यो, ठाडे खोला भनिन्थ्यो। र त्यहाँ गएर जब आफूले आफैलाई खतम गर्नुलाई त्यहाँबाट उहाँले फाल हानेर उहाँले आफ्नो ज्यान दिनुभयो। र यो खोलाको नाम पनि अहिले रानी खोला भनेर जानिन्छ। र तल त्यो चाहिँ फल्स छ छाँगा, त्यसलाई चाहिँ रानी फल्स भनेर हामी जान्दछौँ। र अहिले सिक्किम सरकारमा जब यो इतिहासले यो बताउँछ अहिलेसम्म। र यो कुरा चाहिँ मलाई चाहिँ मेरो उमेर जब 12-13 वर्षको उमेरदेखि मैले यो मङ्गलजोङ भन्ने चाहिँ के हो भने यहाँ आयो, एकजना हाम्रो टेलर तथा दमाईको घर थियो यहाँ माथि, दर्जीको घर, त्यहाँ लुगा सिलाउन आउँदाखेरि यो मङ्गलजोङ भन्दाखेरि मलाई छक्क लाग्थ्यो, यहाँ त मगर त कोही पनि छैनन्। र जनश्रुतिबाट थाहा पाउँथेँ कि मगरहरू त सबै खेदिएको नि यहाँबाट भनेर यसरी थाहा पाउँथेँ। र त्यसै समयकालमा म 1974 सालमा भारतीय फौजमा गएँ र जग्गा जग्गा मैले जग्गा जग्गा ठाउँ ठाउँमा यसरी किल्लाहरू देखेँ, राजाहरूको त्यहाँ एउटा स्मारक बनाएको देखेँ। तर झाँसीको रानीको स्मारक देखेर चाहिँ म ज्यादै के भएको थिएँ भने ज्यादै म यो भएको थिएँ, भावुक भएको थिएँ कि हाम्रो कुनै समयमा त्यो मङ्गलजोङमा त्यो केही थियो होला, मगर राजा हुनुहुन्थ्यो होला, उहाँको पनि केही दस्तावेज पाए हामी केही गर्ने थियौँ भन्ने त्यो भावना मेरोमा पसेको थियो। र जब मैले फौजमा लगभग 16 वर्ष 2 महिना सर्भिस दिएपछि म भलिन्टियर तथा भिआरएस आएर सिक्किम सरकारमा म शिक्षा विभागमा फेरि एउटा गुरुबाउको रूपमा मैले काम गरेँ। यहाँ लगभग 22 वर्ष काम गर्दा यो जग्गालाई मैले धेरै अगाडि यसको हाम्रो सिक्किमको अल सिक्किम मगर एसोसिएसनलाई पहल गर्दै यहाँ घुमाएँ देखाएँ। त्यसो गर्दाखेरि त्यति बेलाको पहिलो हाम्रो अल सिक्किम मगर एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्थ्यो श्री गोविन्द थापा। त्यसको बादमा आउनुभयो वाइबी थापा आउनुभयो। त्यसको बादमा फेरि हाम्रो आदरणीय यहाँ सन्तोष आलेज्यू आउनुभयो। फेरि त्यसको बादमा फेरि असल थापा आउनुभयो। असल थापाको टाइममा यो जमिनको जब हामीले पहल गऱ्यौँ र पहिलोपल्ट 3 जुलाई 2016 यो जमिन दातासँग तालमेल मिलाएर लेखापढी गरेर म गान्तोक पुगेको थिएँ। त्यति बेला मलाई असल थापाज्यूले तपाईँले मैले गर्ने काम तपाईँले गर्नुभयो भनेर मलाई खदा लगाएर सम्मान गर्नुभएको थियो। त्यहाँदेखि उहाँले यो जमिनको दाम 20 लाख तोकेको हुनाले उहाँले उसको तर्फबाट 1 लाख रुपियाँ उहाँले लेखाउनु भयो। त्यसरी हाम्रो मनोबल बढाएपछि सारा सिक्किम जहाँ जहाँ मगर बसेका छन् सिक्किममा, जस्तो वेस्ट सिक्किममा सबैभन्दा नजिक हाम्रो मालमासे नजिक, त्यसको बादमा खानी सुर्बुङ आउँछ, त्यहाँदेखि अलिक उता सुर्डुङ कामलिङ आउँछ, त्यसको बाद माथि गएर कर्जी नामनाम आउँछ, यता गएर रिब्दी भरेङ आउँछ। त्यो ठाउँमा हामी हाम्रो टोली ब्लक लेभलको टोली उहाँ गएर यसरी पैसाहरू जम्मा गऱ्यौँ। त्यसरी साउथ सिक्किमले त्यसरी नाम्ची वरिपरिका मगर दाजुभाइ आफ्नो गाउँ गाउँमा गएर संस्था खोलेर पैसा बटाउने काम गऱ्यौँ। त्यसको बादमा इस्ट सिक्किममा त्यसरी नै इस्टकोहरूले झन् ज्यादा त्यहाँ त ज्यादा अधिकारीगणहरू छन् हाम्रो मगरहरूको, उहाँबाट अलिक ज्यादा हामीले कलेक्सन गरेर यो भूमिलाई चाहिँ हामीले 2017मा चाहिँ हाम्रो मगर संस्थामा पञ्जीकरण गरेका छौँ। र पञ्जीकरण गरेपछि हाम्रो यो ठाउँलाई अगाडि बढाउनु लागि हाम्रो त्यति बेलाको पूर्व सरकार एसडिएफ सरकारमा पवन कुमार चामलिङ साहब सम्माननीय मुख्यमन्त्रीले 2017को 7 डिसेम्बर दिन हाम्रो मगर जातिको यो बडा पर्व बाह्रै मिजोङ पर्वमा उहाँ खुद यहाँ यो कालो बाटो हिँडेर आएर यो जग्गालाई बढोत्तरीको लागि यहाँ शिलान्यास गरेको ठाउँ पनि यहाँ नजिकै यहाँ छँदैछ, यहाँ गरिदिनु भयो। तर समयकालमा गएर यसको टेन्डरको रूपरेखा तयारी गरे पनि टेन्डर चाहिँ हुनु सकेन। त्यो डिपार्टमेन्टलाई थाहा छ किन हुनु सकेन, हामी त्यति अब त्यसको पछि पढ्नु सकेनौँ।
टेन्डर हुनु नसकेको कारण चाहिँ त्यहाँ बिड गर्ने मान्छे पाइएन भनेर, सरदारहरू पाइएन भन्ने खबर चाहिँ हुन्थ्यो हामीलाई। र अहिले वर्तमान सरकारले यो कुरालाई देखिरहनु भएको थियो, जानिरहनु भएको थियो। र हाम्रो फेरि 2019मा जब नयाँ सरकार बन्यो, हाम्रो एसकेएम सरकार, एसकेएमको सरकार बनिएपछि हाम्रो सम्माननीय मुख्यमन्त्री श्री PS Golay sir, तपाईँहरूको पर्वमा म आफै आउँछु, तपाईँहरूले बोलाउनु पर्दैन भनेर 19को 15 डिसेम्बर 2019मा खुद उहाँ आएर यो जग्गालाई अवलोकन गर्नुभयो। चारैतर्फ हेरेर उहाँले जनसम्बोधनमा भन्नुभयो कि यो जग्गा एकदम ऐतिहासिक जग्गा हो, यसको बढोत्तरी हुनुपर्छ। पहिलाको सरकारमा शिलान्यास भयो तर काम हुनु सकेन छ र मेरो सरकारमा चाहिँ म यसलाई पुरा रूपले संरक्षण गर्छु भनेर उहाँले वचन दिनुभएको थियो। र यो जग्गालाई अवलोकन गरेर र त्योभन्दा पहिलाको सरकारले हाम्रो अलिकति जमिन बढाइदिनु भएको छ। यहाँ लगभग 83 लाख रुपियाँको जमिन फेरि किनिदिएको, त्यो पनि अहिले हाम्रो पर्यटन विभागमा पञ्जीकरण भएर हाम्रो पासमा त्यो कागज दस्तावेजहरू छ। र अहिले वर्तमान सरकारले यसलाई चाँडोभन्दा चाँडो उहाँले फेरि 31 जनवरी 2021मा दोबारा यहाँ भूमि पूजन गरेर यो जग्गाको काम सुरुवात भएको तपाईँहरू सबलाई विदित भयो कि आज हाम्रो यो काम चाहिँ अहिले वर्तमान सरकारले द्रुत गतिमा काम हाम्रो गरिदिनु भइरहेको छ र काम राम्रो भइरहेको छ भन्ने म सन्देश दिन चाहन्छु। सरकारलाई हामी अखिल सिक्किम मगर एसोसिएसनको सबै अहोदाको तर्फबाट, सबै सदस्यको तर्फबाट सिक्किम सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
लगभग यो 1.75 एकड जमिन छ। यसमा चाहिँ तपाईँको विशेष गरेर मगर जातिको धरोहर बनिँदैछ। यसमा तपाईँको सिन्धुपति सेन राजाको एउटा शालिग मूर्ति बनिँदैछ है। अनि अर्को जति पनि हाम्रो ट्रेडिसनल घरहरू बनिँदैछ, जति पनि हाम्रो बुक्सहरू राखिन्छ है, पारम्परिक ढङ्गको हाम्रो तपाईँको वेशभूषाहरू राखिन्छ, पुरानो पूर्व हाम्रो बितेको हाम्रो मगर जातिको जति पनि माथिल्लो ओहदामा रहनुहुने है, अझ मगरको निम्ति ठुल्ठुलो कामहरू गर्नुहुने व्यक्तित्वहरूको फोटोहरू राखिन्छ। अनि यहाँ तपाईँको हाम्रो मगरको बाराही भन्छ है, त्यो चाहिँ तपाईँको हाम्रो मगरको मन्दिर त्यो पनि बनिनेछ। अनि यहाँनिर जति पनि बनिने, जति पनि बनिँदै गरेको जति पनि हाम्रो एसेटहरू छ मगर जातिको निम्ति बनिरहेको छ।
भर्खरै मात्र अविनाश याखाज्यूले एउटा विवाद सृजना गर्नुभएको थियो है आफ्नो वक्तव्य। भर्खरै मात्र अविनाश याखाज्यूले एउटा गम्भीर आरोप लाउनु भएको थियो कि यहाँनिर पूर्व मुख्यमन्त्रीले जुन शिलान्यास गर्नुभएको जुन स्टोन छ यो हटाइयो भनेर है, यो माथि चाहिँ एसोसिएसन के भन्न चाहनुहुन्छ?
म यो भन्नु चाहन्छु, विशेष गरेर म अविनाश याखाज्यूलाई यो भन्नु चाहन्छु र उहाँले है अब जुन यो जग्गामा कुनै पनि तपाईँको प्रोजेक्ट मा चाहिँ जुन चाहिँ कुनै पनि यहाँ केही पनि बनेको थिएन र त्यसमा शिलान्यास गरेको हामीले त केही पनि देख्यौँ है। र विशेष गरेर के हुन्छ प्रक्रियामा के हुन्छ भने तपाईँको पहिलो त प्रथम त तपाईँको यो जग्गाको टेन्डर हुन्छ है, यो प्रोजेक्टको टेन्डर हुन्छ। टेन्डर भइसकेर जुन कम्प्लिट भएपछि मात्रै शिलान्यासको जुन यो राखिन्छ। र यो चाहिँ उहाँले भन्नुहुँदै थियो है, उहाँले जुन त्यो उहाँले एउटा मगर जातिको निम्ति एउटा यो जुन चाहिँ मङ्सारी मगरजुङको विषयमा उहाँले बोल्नुभयो र विशेष गरेर उहाँले चाहिँ एउटा अध्ययन गर्नुपर्छ। पहिला त सिक्किमको सम्पूर्ण मगर जातिलाई उहाँले भेटेर सोधी खोजी गरेर यो विषय राखेको भए असल हुन्थ्यो। र उहाँलाई कुनै पनि यहाँको शिलान्यास कहिले गर्यो के गर्यो केही पनि थाहा छैन र यहाँ केही पनि काम भएकै छैन र यो शिलान्यास चाहिँ कसरी तोड्यो, उहाँलाई कसरी यो चाहिँ याद भयो र उहाँले एउटा वक्तव्य राख्नुभयो है मगर जातिको जुन यो यस्तो यस्तो भयो यसरी भन्ने यो एउटा एलिगेसन लाउनु भयो। म यो चाहिँ यसलाई सिधै म खण्डन गर्न चाहन्छु र कुनै पनि यहाँ शिलान्यास तोडिएको छैन है मगर जातिबाट। उहाँले पहिला चाहिँ त उहाँ आएर चाहिँ यो ग्राउन्ड लेभलमा उहाँले आएर बुझेर जुन यो एलिगेसन लाएको भए है, यो कुरालाई बुझेको भए चाहिँ म त्यो चाहिँ अथेन्टिक मान्न चाहन्छु। विशेष गरेर है म यो भन्नु चाहन्छु, यो म विशेष गरेर सम्पूर्ण सारा सिक्किमको मगर एसोसिएसनको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह सरलाई है अनि सम्पूर्ण सोरेङ च्याखुङ समष्टिका हाम्रा एमएलए विधायक श्रीमान आदित्य गोले सरलाई हामी सम्पूर्ण मगर एसोसिएसनको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। र किनभने आज यो सम्पूर्ण जुन यो मङ्सारी मगरजुङमा जुन यो प्रोजेक्ट बनिनुमा उहाँहरूको ठुलो हात छ है। र वर्तमान सरकार गठन हुनुसाथ उहाँले एउटा वचन यहाँ भ्रमण है हाम्रो बाराही मिजुङको प्रोग्राममा उहाँ उपस्थित हुनुहुन्थ्यो सम्माननीय मुख्यमन्त्री महोदय साहब, र उहाँले एउटा वचन दिनुभएको थियो है। वचन दिनु साथै उहाँले तपाईँको 2-3 महिनामा नै हाम्रो जुन चाहिँ यो प्रोजेक्ट चाहिँ उहाँले वचन दिनुभएको अनुसारले जुन यो प्रोजेक्टको टेन्डर पनि भयो है, एकै महिना बादमा चाहिँ टेन्डर पनि एक वर्ष बादमा टेन्डर पनि भयो है। अनि टेन्डर भएर लगातार युद्ध स्तरमा अहिले काम पनि तपाईँले देख्नुभएको छ, भइराखेको छ। र प्रत्येक दिन हाम्रो मगर एसोसिएसनको सम्पूर्ण एक्जिक्युटिभ कमिटीहरू भ्रमण गर्नु यसरी आइरहेको छ। अनि जति पनि यहाँ हुनुपर्ने प्रोजेक्टमा जति पनि भएको सबै काम चाहिँ सुरु पनि भएको छ अनि युद्ध स्तरमा काम पनि भइरहेको छ। र सम्पूर्ण सारा सिक्किम मगर एसोसिएसनको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदय अनि हाम्रो क्षेत्र विधायक श्रीमान आदित्य गोले सरलाई हामी सम्पूर्ण मगर एसोसिएसनको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सर्वप्रथम त सिक्किम क्रोनिकल तपाईँले आइदिनेकोमा धेरै धेरै धन्यवाद। र यहाँको अब हाम्रो गाउँवासीलाई चाहिँ हाम्रो जति पनि हाम्रो मगर राजाको यहाँ अब ऐतिहासिक धरोहर अब यहाँ गढी बनिँदैछ। अब हाम्रो पहिला त यहाँ हाम्रो सारा मगरले अब 100-200देखि लिएर लाख रुपियाँसम्म हामीले उठाएर चाहिँ चन्दा उठाएर हामीले डोनेट गरेर हामीले 20 लाखमा हामीले जमिन किनेको, त्यसमा थप 80 लाखको अलिकति त्यसमा गर्दाखेरि 1.75 एकड जस्तो हाम्रो जमिन छ। त्यसमा हाम्रो अब अहिले अब सरकारबाट पनि हामीलाई यहाँ ठुलो प्रोजेक्ट पायौँ, हाम्रो एकदम हामी खुसी छौँ पाएको छ। हाम्रो प्रोजेक्ट यहाँ सुरु हुँदैछ, बनिँदैछ। यो प्रोजेक्टले हाम्रो यहाँ सारा अब हामी मगर जाति त एउटा गर्वितै छौँ, एकदम खुसी छौँ यसमा। अब यो अब यहाँको सारा गाउँलेहरूलाई पनि अब यहाँ रोड पनि आइपुग्यो। यहाँ सारा हाम्रो अब सिक्किमको हाम्रो हामी मगर जाति मात्र नभएर यहाँ हाम्रो मगर राजाको अब यहाँ ठुलो अब मूर्ति पनि बस्दैछ, यहाँ हाम्रो गढी बनिँदैछ। यहाँ घुम्न आउँदा धेरै उहाँहरूलाई अब टुरिज्म क्षेत्रबाट यहाँ धेरै नै उहाँहरूलाई फाइदा हुने म चाहिँ अब आशा राखेको छु उहाँहरूलाई।
नमस्कार, मेरो नाम दुर्गा थापा, म अल सिक्किम मगर एसोसिएसनको चिफ कोअर्डिनेटर। अहिलेको जमानामा है हाम्रो युथहरू भनौँ या कुनै पनि जातिको आफ्नो संस्कृति, आफ्नो संस्कार, आफ्नो वेशभूषा जान्नु एकदमै आवश्यक छ। र यो जुन चाहिँ जग्गाको बारेमा तपाईँले भन्नुभयो, इच एन्ड एभ्रिथिङ त हाम्रा जति पनि दिग्गजहरू हुनुहुन्छ उहाँले भनिहाल्नुभयो है के कस्तो छ यहाँको बारेमा कस्तो छ। अब आउँदो दिनमा चाहिँ कस्तो हुन्छ भने यो हाम्रो जुन चाहिँ ट्रेडिसनल चिजहरू छ यो लुप्त हुँदै जाँदैछ, हराउँदै जाँदैछ। अब मान्छेले वेस्टर्नाइज कल्चरहरूलाई बेसी अडप्ट गर्दै जाँदैछ र यो अडप्सनलाई चाहिँ हामीले कसैलाई पनि हामीले जबरजस्ती रोक्न त सक्दैनौँ, तर पनि यसले चाहिँ इन फ्युचर हाम्रो आउने जेनेरेसनहरूलाई चाहिँ यो जग्गाको माटोले चाहिँ धेरै कुराहरू बुझाउँछ। अब कतिजना स्टडी गर्नेहरू हुन्छ है, यो एकदमै 16औँ शताब्दीदेखिको कुरा हो। यहाँको बारेमा उहाँहरूले अब अथेन्टिक चिजहरू के हो, हाम्रो वेशभूषा के हो, हाम्रो खानपिन के हो, हाम्रो राजा कस्तो थियो, हाम्रो आउँदो पहिलाको जुन चाहिँ रीतिरिवाजहरू कस्तो थियो, इच एन्ड एभ्रिथिङ तपाईँले यो मगरजुङ मङसारीमा पाउनु सक्नुहुनेछ। र हाम्रो केटाकेटीले यदि चाह्यो भने यहाँ आएर रिसर्च पनि गर्नु सक्नुहुनेछ। र एकदमै राम्रो काम अब हजुरहरूले हेरि नै रहनु भएको छ है, कति राम्रो काम भइरहेछ आजको दिनमा। यो मगरजुङ मङसारी सारा सिक्किमको मगरहरूले मिलेर है एक एक रुपियाँ, एक एक रुपियाँ आफ्नो गोजीबाट निकालेर यो जमिनको निम्ति उहाँहरूले योगदान गर्नुभएको थियो है। र आज यहाँ हाम्रो सिक्किम सरकारले यति राम्रो सहयोग, यति राम्रो उहाँले दिनुभएको वचन अनुसार यो काम हुँदाखेरि आफूलाई पनि धेरै नै खुसी लागिरहेको छ है। र साथै सिक्किमको मगर मात्रै नभनेर है वर्ल्ड वाइडको मगरहरूको तर्फबाट नै हामी आजको हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय PS सरलाई हामी धन्यवाद ज्ञापन गर्छौँ। उहाँहरूको तर्फबाट पनि डे टु डे मेसेजहरू आइरहेको छ है, वर्ल्ड वाइडबाट पनि उहाँलाई धन्यवाद दिइरहेको छ। यसमा हामी एकदमै खुसी छौँ र हाम्रो तर्फबाट पनि अझ नै हामी धन्यवाद नै दिइरहेको छौँ। र काम त कस्तो छ, इन फ्युचर कोही पनि आउनु चाहनुहुन्छ यहाँ भनेपछि यो टुरिज्म एक्सपेक्ट पनि हो, टुरिज्म प्लेस पनि हो। यति राम्रो जग्गा छ, यति राम्रो सिनिक ब्युटीहरू छ, हजुरहरू सबैले लुत्फ उठाउनु पनि सक्नुहुन्छ।
यहाँ 1953 सालमा चाहिँ मैले अब देखेको यहाँनिर ठुलो ढुङ्गाको पर्खाल थियो। यो ढुङ्गाको पर्खाल चाहिँ छाना पनि ढुङ्गाकै, वरिपरि सबै ढुङ्गाको थियो। 1956 सालमा चाहिँ सोरेङबाट लालबहादुर जोगी भन्ने एउटा गुरुङनी भगाएर, सोमबारेबाट भगाएर चाहिँ यहाँ ल्याएर यहाँ मुनि डेरा लाएर बसेको थियो। बसेर चाहिँ त्यो मान्छेले चाहिँ यो ढुङ्गाको पर्खाल जम्मै भत्कायो। भत्काएर चाहिँ सानो फेरि ढुङ्गाकै वरिपरि देवाल लाएर माथि शिरको छाना लाएर चाहिँ त्यो मान्छे यहाँ 12-13 वर्ष बस्यो। बसेर चाहिँ यो जमिन बेचेर माथि रामसिंह तामाङलाई बेचेर चाहिँ ऊ गोगडाँडा बसाइ गयो हेर। त्यहाँदेखि त्यो घर त्यतिकै थियो यहाँनिर। यो मङ्गरजुङको वरिपरिको मान्छेले घर बनाउनेहरूले यहाँको ढुङ्गा सबै भत्काएर लगे। त्यहाँदेखि यहाँ नाङ्गो अब यस्तै बनायो। त्यसको बादमा चाहिँ एकजना त्यो रामसिंह तामाङले जमिन किन्ने मान्छेको ज्वाइँ आएर यहाँ बस्यो। ऊ 3 वर्ष बस्यो यहाँनिर। उसले यो जमिन चर्चाएर कमायो र यो अहिले यो माटो छापेर चाहिँ 2 तला बनाएको थियो। त्यहाँ चाहिँ साधुहरूले होम लाउँथे अरे, त्यो पहिला राजाको पालामा होम लाउँथे अरे। त्यो घर पनि थियो हेर, हामीले देखेको त्यो घर पनि। त्यो घर पनि पछाडि भत्काएर सबै लग्यो। अनि यहाँ मुनि गर्दने भिर भन्छ। यो गर्दने भिरमा चाहिँ रानीले गर्दन राखेको थियो अरे। त्यहाँ चाहिँ जोडी गाख्री, ताँबाको जोडी गाख्री अनि दुईवटा बन्दुक तलबाट देख्थ्यो अरे। अनि राति 12 बजी पड्किन्थ्यो अरे, दिउँसो 12 बजी पनि पड्किन्थ्यो अरे बन्दुक, तर त्यहाँ अब कोही जानु नसक्ने। अनि नामै गर्दने भिर। जब 1957 सालमा चाहिँ रोड आयो, रोड आएपछि रोड खन्नु थालेपछि चाहिँ त्यो गर्दन हरायो, छैन। त्यसको बादमा चाहिँ यहाँ मुनि एउटा सौखाको रुख छ, त्यहाँनिर शनिबारको दिन परेको थियो। दिउँसो 2 बजीतिर चाहिँ म मङ्सारी जाँदै थिएँ। जाँदाखेरि एकदम खटङ टङ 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 गरेर आवाज आयो। माथि हेलिकप्टर कस्तो आएछ भनेर माथि हेरेँ, छैन माथि। त्यहाँ फेरि उँधो हेर्दाखेरि चाहिँ यति अग्लो चारपाटे, हेर्दाखेरि चाहिँ सर्पकै मुख भएको, जुङ्गा पनि भएको त्यस्तो देखेँ हेर। अन्त पक्कै सर्प रहेछ, अब खान आँट्यो मलाई भनेर चाहिँ मेरै अगाडि थियो। यस्तो ढुङ्गा टिपेर हिर्काउँदाखेरि चाहिँ छ्याङ्ग गरेर बज्यो। अनि त्यो चाहिँ यस्तो उँधो तन्केको थियो, त्यहीँ हरायो। हराएपछि मेरो पुरा आङ फुल्लिएर आयो। अनि त्यसको बादमा तल गएर हेर्दाखेरि छैन। त्यहाँनिर एउटा रुपियाँ मात्रै थियो झरेको, त्यो पनि एक बिटे रुपियाँ। त्यो रुपियाँ मैले राखेको थिएँ हो। पछाडि राख्दा राख्दा 15-16 वर्ष पछाडि मैले जोरथाङमा सरापीकोमा लगेर यसले कति रुपियाँ साट्छ भनेर भन्दाखेरि उसले 60 रुपियाँ साट्छ भन्यो। अनि 60 रुपियाँ मैले दिएर त्यो गयो। त्यस्तो थियो कथा चाहिँ।